नर्सिङको कुरा गर्नुपर्दाखेरि हाम्रो नेपालमा चाहिँ नर्सिङ शिक्षा चाहिँ 2013मा सुरु भएको हो र यहाँसम्म आउँदाखेरि प्रमाणपत्र तहदेखि ब्याचलर तहदेखि मास्टर्स तहदेखि PhD नर्सिङसम्म पढाइ भएको छ र अहिले नेपाल नर्सिङ परिषदमा झन्डै 1,25,000 प्लस नर्सेसहरू दर्ता भएका छन् र त्यति दर्ता रेकर्डमा त्यति दर्ता छ, तर हामीले यसो हेर्दाखेरि झन्डै 40,000 प्लस चाहिँ बाहिर मुभ भएको अवस्था छ कि, किनभने त्यति धेरै अपडेटेड भएको छैन। अहिले नेपाल नर्सिङ परिषदबाट चाहिँ यो गुड स्ट्यान्डिङ सर्टिफिकेट भन्ने एउटा लिनुहुन्छ, त्यो चाहिँ बाहिर विकसित देशमा जस्तै अब अस्ट्रेलिया, युएस, युकेतिर काम गर्न जानु पर्यो भने गुड स्ट्यान्डिङ सर्टिफिकेट एउटा लिनुपर्छ, जस्तै क्यारेक्टर सर्टिफिकेट जस्तो यो यसको चाहिँ नैतिक आचरण चाहिँ राम्रो छ भन्ने किसिमको चाहिँ सम्बन्धित देशबाट उनीहरूले लानुपर्छ। वर्क पर्मिट होस् कि अथवा स्टडीको लागि जाने होस्, जुनसुकै अवस्थामा पनि लिनुपर्छ। झन्डै 40,000 प्लसको हाराहारी नर्सेसहरूले लिएको अवस्था छ, त्यो चाहिँ रेकर्ड मैले थाहा पाएको अवस्था छ। अब नर्सिङको जनशक्तिको कुरा गर्ने हो भनेदेखि झन्डै 16,000 प्लस सरकारी अस्पतालहरूमा कार्यरत हुनुहुन्छ। त्योभन्दा अलि बढी, अझै बढी होला, झन्डै 1/3 जति सरकारी होला, 2/3 जति चाहिँ प्राइभेट अस्पतालहरूमा काम गरिरहनु भएको छ होइन। अब हामी उत्पादनसँग रिलेट गर्ने हो भने, मैले तपाईँ यहाँहरूलाई क्रमबद्ध रूपबाट भन्नुपर्दा उत्पादनसँग हामीले त्यसलाई जोड्दै जाने हो भने अहिले वर्षमा झन्डै 5,000 नर्सेसहरू उत्पादन भइरहेको छ र नर्सको हामीलाई 2030सम्म कति नर्सेसहरू चाहिन्छ त देशमा भन्ने प्रक्षेपण गर्दाखेरि, हाम्रो जनशक्ति प्रक्षेपण गर्दाखेरि 81,000 प्लस चाहिँ नर्सेसहरू चाहिन्छ भन्ने चाहिँ छ। अब त्यस कारणले गर्दा नर्सेसहरूको उत्पादन पनि गर्नुपर्ने तत्कारो आवश्यकता देखिएको छ, एउटा कुरा। अब रह्यो नर्सिङ पेसाकर्मीहरूको समस्या के छ भन्ने कुरा गर्दाखेरि नर्सिङ पेसाकर्मीहरूको डेफिनेटली धेरै समस्याहरू भोगिरहनु भएको छ, धेरै समस्याहरू छ। समस्याहरू पनि अब निजी संस्थानहरूमा, निजी अस्पतालमा एक किसिमको समस्या छ भने सरकारी अस्पताल र सरकारी संस्थानहरूमा अर्कै किसिमको समस्याहरू छ। निजी अस्पताल, निजी संस्थानहरूमा चाहिँ पहिलो कुरो त श्रम शोषणै छ, उहाँहरूलाई एकदमै न्यून पारिश्रमिकमा काम लगाइएको छ र विगत केही महिना अगाडि आन्दोलन गरेर उहाँहरूको पारिश्रमिक बढाउनुपर्छ, न्यूनतम पारिश्रमिक सरकारी सरहको हुनुपर्छ भन्ने, सरकारी सरहको पारिश्रमिक दिनुपर्छ भन्ने किसिमको चाहिँ परिपत्र मन्त्रालयबाट निकाले तापनि कार्यान्वयन चाहिँ भएको थिएन र एक चरणको आन्दोलनमा पनि भयो र एक लेभलको चाहिँ सम्झौता पनि गरियो र सम्झौतामा चाहिँ केही पारिश्रमिक बढाउने भन्ने किसिमले चाहिँ अगाडि बढेको अवस्था हो र त्यो सम्झौता पनि अहिले कार्यान्वयन नगरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी नेपाल नर्सिङ सङ्घबाट पनि हामी अनुगमनमा पनि गएको छौँ र कतिपय अस्पतालहरूमा, कतिपय मेडिकल कलेजहरूमा पाउनु भएको छ र कतिपय मेडिकल कलेजमा नपाएको अवस्था छ। त्यो त तपाईँको इन्सेन्टिभको कुरा, सेवा सहुलियतको कुराहरू भयो, त्यो बाहेक अरू कुराहरू धेरै छ। उहाँहरू करियर ल्याडरको कुराहरूमा चाहिँ पनि पछि परिरहनु भएको छ। उहाँहरूलाई पढ्नु पऱ्यो भने पढाइको लागि पनि उहाँहरूलाई त्यो किसिमको चाहिँ सहुलियत नदिएको अवस्थाहरू छ। श्रम शोषण एकदमै छ। उहाँहरूलाई चाहिँ डिग्निफाइड, रेस्पेक्टफुल इन्भाइरोमेन्टमा होइन, भनौँ न एउटा सम्मानजनक वातावरणमा काम गर्न नपाइरहेको अवस्था छ, विभेद गरिएको छ होइन। त्यस कारणले गर्दा नर्सेसहरूले यो श्रम शोषण मात्रै नभइकन मानसिक रूपबाट पनि उहाँहरूलाई चाहिँ एक किसिमको एउटा हरासमेन्ट भन्ने खालको अवस्थाहरू पनि भइरहेको छ। यो यहाँहरूलाई थाहा छँदैछ। योभन्दा अगाडि एउटा निजी मेडिकल कलेजमा नर्सेसहरूलाई, स्वास्थ्यकर्मीहरूलाई हप्की दप्की गरेको र अभद्र व्यवहार गरेको कुराहरू पनि यहाँले सुनिरहनु भएको छ। त्यसकारण वर्क प्लेस सेफ्टीको कुरा पनि एकदमै टटकारो रूपमा चाहिँ समस्याहरू देखिरहेको छ होइन। त्यसकारण यो धेरै भनौँ न मानसिक रूपबाट उहाँहरू एकदमै ह्यारेस भएर काम गर्नुपर्ने अवस्था चाहिँ आएको छ। र यतातिर हामीले सरकारीको कुरा गर्ने हो भने सरकारी अस्पताल संस्थानहरूमा चाहिँ कस्तो छ भने अब पाँचौँ तहमा उहाँहरू नियुक्ति हुनुभयो, दसौँ वर्ष 15औँ वर्षसम्म पाँचौँ तहसम्मै काम गरिरहनु पर्ने अवस्था भएको छ। स्तर वृद्धिको कुराहरू चाहिँ विभिन्न कानुन, विभिन्न ऐन नियमावलीले उहाँहरूलाई स्तर वृद्धिबाट रोकिएको छ कि।
त्यसले गर्दाखेरि त मान्छेलाई एउटा मोटिभेसन पनि हुँदैन नि, एउटा मान्छे उत्साहित हुन पनि सक्दैनन् र पनि उहाँहरूले काम गरिरहनु भएको छ। त्यसकारण सरकारीमा त्यति मात्रै नभइकन तपाईँको नाइट अलाउन्सको कुराहरू हामीले 2066 सालमा आन्दोलन गरेर त्यति बेला 100 रुपिज नाइट अलाउन्सै थिएन, 150 रुपिज गराएको हो। त्यति बेला नेपाल नर्सिङ सङ्घले नै आन्दोलन गर्दा 2066 सालमा जोखिम भत्ता 350 गरिएको थियो। तर अहिले त्यो पनि कतिपय यो स्थानीय तहमा चाहिँ पाइरहेको अवस्था छैन हैन। अब 66 सालको जोखिम भत्ता 66 सालको नाइट अलाउन्समै बसिरहनु परिरहेछ। त्यसकारण त्यो कुरा पनि हामीले अहिले हाम्रो 15 बुँदे मागमा नेपाल नर्सिङ सङ्घले अगाडि सारेका कार्तिकभन्दा अगाडि असौजमै हो, हामीले 2082 असौज 24 गते हामीले बुझाएका छौँ। त्योभन्दा अगाडि पनि पटक पटक प्रदीप पौडेल मन्त्रीज्यू हुँदाखेरि पनि हामीले बुझाएको अवस्था हो। हामी इलेक्ट भएर आइसकेपछि हामी लगातार त्यसमा लागिरहेका छौँ र हाम्रो नेपाल नर्सिङ सङ्घको उद्देश्य नै नर्सेसहरूको वेलफेयरको लागि, उनीहरूको सेवा सहुलियत, उहाँहरूलाई संरक्षण गर्नको लागि गठित एउटा यो व्यावसायिक भनौँ न एउटा पेसागत सङ्घ हो। त्यो कारणले गर्दाखेरि हाम्रो ब्रह्मले भ्याएसम्म, हाम्रो कर्मले भ्याएसम्म हामीले नर्सिङ सङ्घले हामी लगातार त्यसको लागि हामी लबी गरिरहेकै छौँ हैन। र अहिले पनि सरकारी तहमा त्यति मात्रै होइन, अघि पनि कुरा भयो, right person in right place पनि नभएको अवस्था छ कि। अब एउटा विषय विधाको काम पढिरहेको हुन्छ, जस्तै भनौँ न मानसिक स्वास्थ्यमा पढिरहेको हुन्छ, उसलाई चाहिँ ट्रमामा लगेर राखिदियो भने त विषय विज्ञता प्रयोग गर्न पाइरहेको अवस्था छैन होइन। त्यस्ता समस्याहरू चाहिँ अहिले एकदमै देखिरहेको छ। र अहिलेको एउटा डेभलपमेन्ट भनेको अहिले भर्खरै स्वास्थ्य मन्त्रालयबाट झन्डै 566वटा चाहिँ स्टाफ नर्सको पोजिसन खोल्नु भएको छ र 9वटा चाहिँ यो 10औं 11औं त 9औं 10औं 11औं त चाहिँ खोलेको अवस्था छ। त्यति चाहिँ अहिलेको सानो एउटा उपलब्धि भन्नुपर्छ र त्यसको लागि म स्वास्थ्य मन्त्रालय धन्यवाद पनि दिन चाहन्छु। तर यतिले पुग्दैन, यतिले पुग्दैन, not at all, यो पुग्दै पुग्दैन। हाम्रो नर्स पेसेन्ट रेसियो मेन्टेनै हुँदैन यतिले। त्यो कारणले गर्दाखेरि अझै हामीलाई धेरै नर्सेसहरूको दरबन्दी क्रिएट गर्नुपर्ने चाहिँ देखिएको छ। र अर्को चाहिँ मिडवाइफ्री भन्ने जुन प्रसुतिकर्मीहरू छ, त्यसको पनि हामीलाई 2016देखि प्रसुतिकर्मीको चाहिँ पढाइ भयो, तर त्यसमा पनि हाम्रो उहाँहरूको पदस्थापनाहरू भएको थिएन, उहाँहरूको लागि पोस्ट क्रिएट नभएको अवस्था थियो। त्यो कारणले गर्दाखेरि त्यसमा पनि 39वटा पोस्ट क्रिएट भएको छ, 5औं 6औं 7औं गरेर 26वटा र 7औं 8औंमा चाहिँ 13वटा चाहिँ पोस्ट क्रिएट गरेको छ। र यो एउटा पोजिटिभ इम्प्याक्ट हो अहिलेको लागि, तर यतिले मात्रै पुग्दैन भन्ने लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि त्यति मात्रै नभइकन अघि मैले यहाँलाई भने ह्युमन रिसोर्स जनशक्ति जुन यो स्वास्थ्य जनशक्ति प्रक्षेपणमा नर्सेसहरूको प्रक्षेपणमा चाहिँ 81,000 नर्सेसहरू हामीलाई 2030सम्म चाहिने छ, तर हाम्रो वार्षिक 5,000 नर्सेस मात्रै प्रड्युस भइरहेछ। त्यो कारणले गर्दाखेरि नर्सेसको प्रडक्सनलाई पनि बढाउनु पर्ने चाहिँ देखिएको छ होइन। त्यसकारण समस्याहरू एकदमै धेरै छ नर्सिङमा र एक्लै नेपाल नर्सिङ सङ्घ कटिबद्ध भएर लगातार त्यो समस्याहरूलाई चिर्नको लागि, त्यो समस्या समाधान गर्नको लागि अगाडि बढिरहेकै अवस्था छ। र यसमा मैले अघि भने यहाँहरूलाई फेयर पेको कुराहरू छैन, करियर ल्याडरको कुराहरू पनि छैन होइन, वर्क प्लेस सेफ्टीकै कुरा छैन। अहिले भर्खर नोबलको कुरामा पनि हामीले नोबल मेडिकल कलेजको हकमा नेपाल नर्सिङ सङ्घले हाम्रो शाखामा भएको जिल्ला शाखा, हाम्रो मोरङ जिल्ला शाखाको टिमले त्यहाँ गर्नुपर्ने कामहरू पीडकहरूसँग के अरे पीडितहरूसँग कुराकानी गर्नुभएको छ। नोबल मेडिकल कलेजको टिमसँग कुरा गर्नुभएको छ, सिडिओमा दर्ता गराइरहनु भएको छ र हामी उहाँसँग सम्पर्कमै छौँ। र हिजो मात्रै पनि यो कुरा मैले मन्त्रीज्यू समक्ष राखेको थिएँ र उहाँले चाहिँ 13 दिनपछि हामी त्यसलाई कारबाही अगाडि बढाउँछौँ। 13 दिन समय भनेको एउटा मर्निङ फेज, मान्छे दुःखमा हुनुहुन्छ भन्ने किसिमले चाहिँ कुरा गर्नुभएको थियो होइन। र समस्या एकदमै धेरै छ र हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी अगाडि लागिरहेको चाहिँ छौँ।
के छ?
धन्यवाद।
पारिश्रमिकको कुरा गर्दाखेरि कति पाइरहनु भएको छ?
पारिश्रमिकको कुरा गर्दाखेरि अहिले के छ भने मैले तपाईँहरूलाई अब नाम भन्दा भन्दा नि कतिवटा मेडिकल कलेजमा पहिला 18,000 दिनुभएको अहिले 32,000 पाइरहनु भएको छ होइन। मैले प्रत्यक्ष उहाँलाई सोधेको हो, तर मैले रेकर्ड चाहिँ गरिनँ, गर्नुपर्ने पर्मिसनै लिएर रेकर्ड गर्नु पऱ्यो, मैले गरिनँ। तर कतिपय अस्पतालहरूमा अझै पारिश्रमिक नपाइरहेको अवस्था छ है। अर्को एउटा कुरा यहाँलाई मैले के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो त्यो आन्दोलन ताका चाहिँ हाम्रो 7वटै प्रदेशमा चाहिँ नर्सिङ सङ्घको प्रतिनिधिको संयोजकत्वमा एउटा अनुगमन समिति बनेको छ र त्यो अनुगमन समितिलाई पनि अहिले अझै त्यो अनुगमन समिति चलायमानै छ। त्यो अनुगमन समितिले विभिन्न प्रदेशका अस्पतालहरूमा अनुगमन गरेर रिपोर्टिङ गर्नुभएको छ। र अर्को एउटा कुरा, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, हामीले फेसबुकमा, हाम्रो नेपाल नर्सिङ सङ्घको फेसबुकमा पनि यदि अब मन्त्रालयले गुनासो तपाईँहरूले दिन सक्नुहुन्छ भनेर गुनासो राखेको छ, मन्त्रालयले केही समस्याहरू छ भने राख्न सक्नुहुन्छ भनेर राख्दा राख्दै पनि त्यहाँ गएन भने नेपाल नर्सिङ सङ्घको फेसबुकमा पनि हामीले हाम्रो इमेल एड्रेस राखेर तपाईँहरूले आफ्नो गुनासाहरू समस्याहरू राख्न सक्नुहुन्छ। हामीले तपाईँहरूको नाम भनौँ न प्रकाशित नगरिकन हामीले गोपनीयतालाई मेन्टेन गरेर अगाडि बढाउँछौँ भन्ने कुरा गर्दै गर्दाखेरि धेरै गुनासाहरू आएको छ। त्यो गुनासाको आधारमा नेपाल नर्सिङ सङ्घ एक्लै पनि विभिन्न अस्पताल के अरे मेडिकल कलेजहरूमा चाहिँ अनुगमनमा गयो र अहिले चाहिँ स्वास्थ्य मन्त्रालय गुनासो विभागबाट नेपाल नर्सिङ सङ्घबाट एकजना प्रतिनिधि तोकेर पठाउनुहोस् भनेर भन्नुभएको र हामीले एकजना हाम्रो सदस्यको नाम तोकेर पठाएका छौँ। र म पनि अस्ति दुईवटा अस्पतालमा चाहिँ मन्त्रालय सँगसँगै अनुगमनमा गएँ र त्यहाँ एउटा अस्पतालमा दिएको पायौँ हामीले त्यो 80% अफ 34,730 र एउटा अस्पतालमा चाहिँ हामीले पाएनौँ र त्यो किसिमको रिपोर्टिङ पठाउने भनेर गुनासो को चाहिँ सरले पनि त्यो कुराहरू चाहिँ उहाँसँग मेरो चाहिँ कुराकानी भएको छ होइन। र अहिले हामीले एकजना हाम्रो सदस्य चाहिँ तोकेर हामीले पठाएको छौँ र यो स्वास्थ्य मन्त्रालयले पनि अहिले अनुगमन चाहिँ गरिरहेको अवस्था चाहिँ छ। तर अनुगमन चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्छ र कन्टिन्यू कसरी हुन्छ उहाँहरूलाई एडभोकेसी गर्नुपर्ने जरुरी। अर्को चाहिँ अफिन र यो association of private medical and dental कलेजले पनि यसलाई जिम्मा लिनुपर्छ, किनभने association of private medical and dental कलेजका प्रतिनिधि, अफिनका प्रतिनिधि पनि त्यो कार्यदलमा हुनुहुन्थ्यो, सहमति भएको हो। त्यस कारण त्यो सहमतिलाई कार्यान्वयन गर्नलाई उहाँहरूको पनि भूमिका रहनुपर्छ भन्ने लाग्छ मलाई र उहाँहरूसँग पनि हाम्रो संवाद हुनेछ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद।
अनि म्याम एउटा कुरा म्याम, जस्तो यो 2 दिने बिदाले गर्दाखेरि यो नर्सहरूलाई अझ बढी भार परेको भन्ने पनि।
अब 2 दिने बिदाको यहाँले कुरा निकाल्नुभयो। हिजो मात्रै मन्त्रीज्यूले 2 दिने बिदाको लागि चाहिँ सम्बन्धित सरोकारवालाहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। म पनि त्यहाँ उपस्थित भएको थिएँ होइन। 2 दिन बिदा कसरी मेन्टेन गर्ने त भन्ने कुरा भएको थियो। त्यहाँ चाहिँ अस्पतालका प्रमुखहरू हुनुहुन्थ्यो, विभिन्न अस्पतालका प्रमुखहरू हुनुहुन्थ्यो, अनि नर्सिङ एसोसिएसनबाट म, अरू स्टेक होल्डरहरू हुनुहुन्थ्यो, मान्यज्यूहरू पनि हुनुहुन्थ्यो, स्वास्थ्यको अहिलेको स्वास्थ्यको मान्यज्यूहरू पनि हुनुहुन्थ्यो। र मैले नेपाल नर्सिङ सङ्घको तर्फबाट राख्नु पर्दाखेरि बिरामीलाई पनि मर्का पर्नु भएन, नर्सेसहरू पनि मर्कामा पर्नु भएन, स्वास्थ्यकर्मीले पनि त्यो 2 दिनको बिदा पाउनु पर्यो, समानताको हकले पनि पाउनु पर्यो नि। अरूहरूले चाहिँ 2 दिनको बिदा पाउने, स्वास्थ्यकर्मीले नपाउने भन्ने हुन्छ र त्यो त हुनै सक्दैन। अनि कसरी मिलाएर कसरी मिलाएर दिनुपर्छ भन्ने हाम्रो कुरा रहेको छ होइन। अब त्यसमा चाहिँ नर्सेसहरूले पनि गाह्रो परिरहेको छ भन्ने कुरा के भन्दाखेरि अब नर्स पेसेन्ट रेसियो मेन्टेन भएको छैन के, एउटा बिरामी एउटा नर्सले 25-30 जना बिरामी हेर्नु परिरहेको अवस्था छ। मैले अघि भने नि अहिले सानो एउटा झिनो आशा हामीलाई 566वटा झन्डै दरबन्दी पुल दरबन्दी खुलेको छ होइन सङ्घीय सङ्घमा। त्यसकारण त्यतिले पुगेको छैन। हामी अब 30औँ वर्ष अगाडिको दरबन्दीले नै काम गरिरहेको अवस्था छ। पेसेन्ट फ्लो बढिरहेछ, जनसङ्ख्या बढिरहेछ होइन, नर्सेसको रिक्रुटमेन्ट चाहिँ कम भइरहेछ। त्यसले गर्दाखेरि त्यो नर्सिङ के अरे पपुलेसनको कम्पेरिजनमा नर्सेसको रिक्रुटमेन्ट पनि त बढाउनु पऱ्यो नि त, त्यो बढिरहेको छैन। त्यस कारणले गर्दा अब कसरी हुन्छ मानव के अरे नर्सिङ जनशक्तिको लाई व्यवस्थापन गरेर नर्सेसहरूले पनि 2 दिन पाउनुपर्छ भन्ने हाम्रो माग छ। हस्, धन्यवाद।